हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ ट्रियासा भ्लग्समा। अनि त्यसपछि आज चाहिँ मैले बिहान भ्लग गरेको थिएँ नि, अनि खानासाना खाएर अनि त्यसपछि कोठामा आएको थिएँ। अनि कोठामा आउँदा त्यत्तिकै बस्नुभन्दा भनेर मैले चाहिँ भिडियो एडिट गर्दै गर्न पर्यो भन्दै उस गरेको त, अनि 17-18 मिनटको भइसकेको रहेछ। अनि त्यो भएर त्यसलाई चाहिँ एन्ड गरेर अहिले त्यो एडिटिङमा राखेर अनि म चाहिँ फेरि अर्को भ्लग सुरु गरेछु। कहिले भने भ्लगै नगर्ने, कहिले भने दिनको दुई दुईवटा भ्लग गर्ने। अनि अहिले चाहिँ 1 बजिसकेको छ। अनि मैले चाहिँ अब खाजा लगिदिएर जान्छु बाबुको नानीको लागि। खाजा चाहिँ त्यही हो, आज चाहिँ मैले अचार लगिदिने हो, अरू त अरू बनाइदिनु मैले त्यो अचार स्याहारुले अचार मात्रै ल्याइदिने, म अचार मात्रै खाने हो भन्थेँ। अनि त्यही भएर बाबुलाई चाहिँ आलु आलु छानेर लगिदिनु पर्ला। आलु नि लत्तक्क परेछ, अब कतिको आलु निस्किन्छ आलु। अनि त्यसपछि स्याउ लगिदिनु पर्ला काटेर। अनि त्यही हो, फेरि पनि अर्को सुरुवात गरिहालेँ, हेरिदिनु होला भन्दै भ्लग सुरु गरेँ है त। बल्ल बल्ल गरेर यति आलु निकालिदिएँ मैले। अलिअलि अझ प्याज पनि गएछ, सायद खान्न होला प्याज चाहिँ, आलु निकालेर खान्छ बाबुले, स्यारोनले चाहिँ सबै खान्छ। स्यारोनले चाहिँ आजकल अलिकति ठुलो भएर अनि जे पनि तरकारी खाने अनि जे पनि खाने भएको भएर अलिक सजिलो भएछ। अब बाबु चाहिँ कहिले ठुलो हुने हो। हाम्रो अचार चाहिँ अझ यति धेरै छ, बेलुकालाई पनि हुन्छ यही, अहिले दिउँसो खाजा नि यही खाने। अनि मैले चाहिँ यहाँ फ्लास बाल्न मिलेको छैन क्या, मेरो त्यो के भन्छ मोबाइल एडिटिङ गर्ने बेला तात्थ्यो, अनि त्यही भएर फ्लास बाल्न मिलेको छैन, त्यही भएर अँध्यारो अँध्यारो देखियो। अब चाहिँ म खाजा लगिदिन्छु, अनि त्यसपछि माइत जाने काम छ। अब चाहिँ म खाजा छोडिदिन जान्छु, अनि त्यसपछि थोरै समयको लागि माइत जाने काम छ मेरो। धेरै दिन भयो नगएको। अघि चाहिँ एकैछिन धनियाँ टिप्न गएको थिएँ, अनि त्यो फेरि नानीहरूलाई यसो जान ढिलो हुन्छ भनेर दौडी दौडी आएको। त्यही भएर एकछिन म बस्नको लागि जान्छु, अहिले भेटौँला है। म खाजा छोड्न गएँ। भरिया दाइले बिसाउने भारी, सुन माया दादैको चौतारी। आज चाहिँ यिनीहरूले उस लगाएको रे, उस खाएको रे, औषधी खाएको रे, के अरे हात्तीपाइलेको औषधी खाएको रे। ज्यान कस्तो लुलो भयो त भनेर यत्रो बडो झोला बोकाएर मलाई एउटा अघि नै यहाँ डुबिसक्यो। कस्तो पेट खाली खाली भयो मलाई त, पेट दुखेछ भन्छ अबले।
उज्यालोमै लाइट बाल्छ, उज्यालोमै लाइट बाल्छ।
टोइलेटमा बाहिर बत्ती बालेर यो बारेरको त काम छैन क्या है।
दुई त जोरको र
अनि
अस्तिको झै भयो।
बाबु, बाबु के खाएको रे तिमीले आज स्कुलमा?
हजुर। हजुर।
होइन कहाँ अर्को
झन् अचार खाँदा कस्तो कस्तो भयो क्या मलाई त।
रुगाएको होइन,
रुगाको त्यसको त
हात्तीपाइलेको, जुकाको,
जुकाको होइन, हात्तीपाइलेको।
जुकाको त हुन्छ, हात्तीपाइलेको नि हुन्छ, जुकाको नि हुन्छ।
जुकाको कस्तो पानीसँग खाएको त कस्तो मैले नतोकिकनै निल्दिएको।
हो र? अब कपडा फेर्ने
गला कस्तो अलिकति अमिलो हुन्छ, त्यो ठुलो हुन्छ नि हात्तीपाइलेको दबाई त। त्यो मैले त चपाइन, आधी पारेँ भात चाहिँ, अनि खाएँ अनि निल्ले। एकचोटि पानी हाल्यो निल्दै, फेरि एकचोटि पानी हाल्यो फेरि अर्को निल्दै, फेरि एकचोटि पानी हाल्यो फेरि अर्को निल्दै, एकचोटि पानी हाल्यो निल्दै सबै।
ए म चाहिँ अघि माइत गएन, यो गुएला लिन आउनु फेरि ढिलो हुन्छ भनेर। उहाँ गएपछि फेरि यताउता गर्दा गर्दै टाइम गएको सोरै हुन्न क्या, अब फेरि टाइम गइहाल्छ। अनि त्यो एकैछिन बरु नानीलाई लगेर लिएर आएर लगेर जानु पर्ला र बल्ल एकछिन बसेर आउनु पर्ला भन्दै बिचारेको। अनि यहाँ मैले चिया पकाउँदैछु,
भनेपछि मलाई
चिया पकाउँदैछु। स्याहारले यहाँ स्याउ काटेर खाँदैछ। अब क्या हामी चिया सिया खान्छौँ अनि जान्छौँ। पुष्पा, पुष्पा नाम हो मेरो, झुकेगा नहीं साला, झुकेगा नहीं साला। तिमी पनि गरेन?
हाम्रो चिया चाहिँ यहाँ रेडी भइसक्यो। अनि त्यसपछि अचार चाहिँ मैले मम्मीलाई बारीमा लगिदिनु लगाएको। मम्मीले चाहिँ प्याजलाई कुटाउँदै हुनुहुन्छ, प्याज खनिदिँदै हुनुहुन्छ क्या। के गुनासो छ हजुरको?
मम्मी, हजुरले दाँत्नुभयो।
यता आउन, उहाँ किन गएको र?
बिहान दाँत्नुभयो त्यो अचारको आलु खोजी खोजी ल्याइदिन्छु भनेको त प्याज, मुला, अचार, मुला।
किन? नबेतारे नि मैले भनेको त अगाडि गाली गर्छ भनेर।
जम्मा
मैले भनेको थिएँ नि आलु भेट्टाइन, अब यस्तै मुलाहरू के के पऱ्यो, अब के गर्ने खान्छै खान्न भनेको थिएँ नि। मलाई हाँसो लाग्यो बाबुले भनेको सुनेर, मलाई आलु आलु हालिदिनु भनेको होइन, मुला हालिदिनु भयो भन्दा। मम्मीले उता खन्दै हुनुहुन्छ प्याजलाई। मम्मी यहाँको त चाउचाउ रहेछ क्या, कहिले चाउचाउ, म त फेरि चाउचाउ देखेपछि त फेरि
तिनटै पकाइस्।
दुईटा पकाए, तर सुप चाहिँ एउटा मात्रै राख्छु। चर्को हुन्छ क्या अलि होइन?
स्यारुन चाहिँ बिचरा ट्युसन गर्छ, बिहान 6:30 बजे जान्छ, 9 बजे आउँछ।
तिमीलाई त ठिकै हुन्छ होला, तिमीलाई नुन कस्तो खान्छौ? के रे
राखेको छु। अनि फेरि जे चिज पनि आफूले खान लाग्छ भने दिदीलाई खै त भन्छ।
त्यहाँहरूका? ए पर्खी
मिठो लाग्यो।
अहिले एकछिनपछि हेरे।
अचार अचार
सुन्न,
किन?
जम्मै मोहन लगाइसक्यो पर्खिँदै अझ पलान्छ भन्छ। के?
आमा छक्दङ चाउचाउ खान लाग्दै हेर। चाउचाउ चाहिँ दुईवटा, तर सुप चाहिँ एउटा मात्रै राख्छु, चर्को हुन्छ त्यही भएर।
ए बाबुले हिजो अस्तिबाट स्कुलमा साइन्समा
मेरो भिडियो हेर्दै क्या उताखेरि मेरो आवाजै आ
इनसाइड अ सिटी होम्स भन्ने पढेको त्यही भएर।
के खान्छ त्यस्तो पऱ्या बसेर।
कहाँ
ऱ्याट गयो भन्ने यस्तोलाई भन्छ क्या साथीहरू, हेर्नु त यहाँ।
हेर्न त्यहाँ
एकछिन त्यो बाहिर निस्केको आएको मलाई अझ मम्मीले देख्छ र कराउँछ भनेर होला छिटछिटो आएर यहाँ पुछ्दैछ।
दुध पसाइ हेर्नु त्यहाँ दुध खाने।
चर्को
कति बाटो हो कि फेरि हेर्नु त त्यहाँ भुइँभरि।
कति चर्को र? अघि तिमीहरूले बनाएकोमा नुन हालेको थियौ र?
त्यही नै हो।
किन धेरै चर्को लाग्यो त मलाई?
के यस्तो फेलेट गराएको?
चर्को भयो,
एक मिनट पनि भएन होला नि।
घुसघुसले चकचके हो क्या, घुसघुसले चकचके, देखिने चकचके होइन। भित्रभित्र
चर्को भयो, चर्को।
पर्दैन भनेछु म पुस्छु भनेपछि त
यता हालेको
एउटा मात्रै राखेको नि किन चर्को भयो र यति जाति फेरि मलाई आज?
बाँदर सबै पोखेर
दुध पोख्दैछु।
म चाहिँ यहाँ।
कति राम्रो भएको है यो फुल, फुल फुलेर सिमलको फुल।
हुन्छ सिमलको।
सिमलको त हो के अरे?
हुन्छ।
के को त?
फुल हो यो अझ।
सिमलको होइन त नि?
होइन।
हो
सिमल हो र।
होइन र? यहाँ सिमलको रुख थियो पहिला, खै त नि?
काट्यो त नि।
किन त नि?
मेरो यस्तो कल गरेको कस्तो भएर?
कति राम्रो, कति राम्रो देखिएछ है हाम्रो घरको अगाडि ठ्याक्क रुख भएको।
सानो फल यहाँ हेर्न। कपाल कस्तो गरेको।
अगाडि खिच्छ राम्रो देखिन्छ, तरुनी देखिन्छस्। नङ फुल रे कति राम्रो देखियो क्या, तर यहाँ त क्यामेरामा अलि आएन।
सरा बसेको नि त अझ होइन।
अँ कहाँ कति राम्रो देखिएको। यता हेर त खै। त।
गयो यो चाहिँ।
गुल्टिनु होला है, गुल्टिनु होला। लास्टमा ड्रोनबाट लिएको नराम्रो।
यहाँबाट बल्ल देखेको होइन, माथिबाट खिचेको त राम्रै देखेको थिएन। मजाको फुलेको क्या, राम्रो रातो रातो यहाँभरि छ। ल गएँ म आमै। बिचरा बाबु त सन्चो नभएर सुतेको बिचरा। हात्तीपाइलेको औषधी खाएर त बाबु त बिरामी नै भयो त। अनि के गर्ने हो र, ज्वरो त आएन रहेछ के। पेट दुखेछ बाबु? पेट दुखेछ भन्छ बाबु? के भएछ भन त? अघि एकचोटि भमिट गरेको, फेरि म गएपछि नि भमिट गरे हौ। के हो बोल्दैन त, लातो भयो त नि। के खान्छौ भन त? के खाने ल भन, म जे भन्छ त्यही दिन्छु क्या ल। के खान्छौ भन त छिटो, चाउचाउ पकाइदिन्छु क्या, पकाएर। अघि स्कुलबाट आएर चिया सिया बनाएर खाएर बाबुलाई खाजासाजा दिएर त्यो अचार खान्छु भनेर स्यारोनले पनि अचार खायो, बाबुले पनि अचार खायो। अनि फेरि भमिट गरेको भएर होला नि त्यसको पेट खाली खाली भएर चाहिँ। अनि मैले चाहिँ यहाँ के खान्छु भनेको चाउचाउ खान्छु रे। अनि त्यही भएर काँचै खान्छु भन्थ्यो, रम्बा चाउचाउ काँचै खान्छु भन्थ्यो। अनि मैले चाहिँ पकाइदिन्छु भनेको हुन्छ त नि भने, अनि पकाएर लगिदिनु पऱ्यो क्या। ज्वरो सोरो त आएन, भमिट गरेको त्यसले फेरि त्यो हात्तीपाइलेको औँसी देखाएर। हुन त केही नि हुन्न होला नि है।
चाहिँ हामीले चाउमिन खाने, चाउचाउ खानेछौँ।
बाबु पेट दुखेछ तिम्रो? पेट दुखेछ?
स्याउ।
क्यों नहीं बोलता है रे लड्का?
सकल जुत्ता स्याउ थियो नि, एउटाको हामीले काटेर खाने, अर्को नि अर्को अहिले आयो त। पछि त भित्र मैले दुइटै। भित्रको त उमा फालेको बिउमा।
ती ठाउँमा
10 मिनट त यो 10 भयो नि, यो 10 भयो नि, यो 10 भयो नि, यता फालेको त।
बाबु बाबु। किन मात्तेको? अलि नजिकै राखेर खाऊ न बाबु। मैले त माथि गएर करेन्ट ए गजबको पिरो चाउचाउ खाएर आएको।
चाउचाउको बाघ हामीले यो चाउचाउ भइदिएको।
होइन, भाइले भमिट गरेर पेट खाली भएर बनाइदिएको।
बम गरौँ मुसामा।
होइन। मान्छे यस्ता आएर टिभी हेरेर बसेको भर त बाँदर। सन्चो भएर? सन्चो भयो? सन्चो भयो? बोल्ने होइन र छिछि, किन नबोल्ने? हेलो, ओ हेलो, किन नबोल्ने? सन्चो भयो? बाँदर। अब चाहिँ मैले यहाँ खाना बनाउन लगाएको। खानामा चाहिँ बिहानको अचार छ, अनि त्यही भएर मैले चाहिँ यहाँ मैले पनि खान्न, त्यही भएर मम्मीको लागि मात्रै गुन्द्रुकको झोल बनाइदिन लगाएको। आलु यहाँ काटेर राखेको छु। अनि गुन्द्रुक चाहिँ थोरै लिएछु किनभने अमिलो छ त्यही भएर। अनि धनियाँ लिएछु, अनि यो के भन्छ अरे प्याजको पात, अनि यो प्याज अनि खुर्सानी यति मात्रै राख्छु। जिरा र धनियाँ पड्काएर मैले चाहिँ यहाँ दिउरी बसालिसकेको छु। अनि हिजोको यहाँ पकौडा बनाएको थिएँ मैले, अनि त्यो पकौडा तारेको तेल बुर्कोमा राखेको थिएँ मैले, त्यही हालेँ। यो गुन्द्रुक चाहिँ मम्मीले यहीँ घरमै बनाउनु भएको गुन्द्रुक हो। गुन्द्रुकको झोल बाक्लो बाक्लो।
यस्तो दालो।
अँ।
म यस्तो दालसँग खान्न।
किन?
पछि बेर हुन्छ।
मैले खुर्सानी पनि हालेको छैन बाबु धेरै। के हो र टुवा परेर हेऱ्यो भने मूर्ति भयो के स्याहार त। हामी चाहिँ अहिले किचनबाट उम्केर आएको, यिनीहरूले पनि खाएन, मैले पनि खाएन, त्यही अचार खाएर बस्यौँ। स्याहार नि तैँले अचार खाएछ छैन। अनि अहिले चाहिँ मम्मीले खानासाना खाएर भाँडासाँडा माझेर मैले चाहिँ तल आएँ। मम्मीले होइन, मम्मीले खाएर मैले भाँडा माझेर आएको। अनि बाबुले चाहिँ उता टिभी हेर्दै आमाको कोठामा। अनि अब चाहिँ धेरै रात परिसक्यो भन्नाले नि 8 बज्न लाग्यो। अब चाहिँ एकछिनपछि हामी सुत्छौँ, फेरि भोलिको ब्लगमा भेटौँला।
Bye bye, take care.
Bye bye. हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
Bye भनेपछि त बाई बाई भनेपछि बोल। Bye, good night, take care.
Bye, good night, see you tomorrow.